यस्तो लामो लाइन छ, हामी चाहिँ अब पैदल यात्रा हिँड्दै जाने, लाइनमा नबस्ने।
यतिखेर त भर्खर
आजभन्दा 1400 वर्ष अगाडि आउँदा यो डाँडै थिएन
थिएन।
1400 वर्ष अगाडि कहाँ थिएँ?
पूर्वजन्ममा।
आउन।
त्यहाँ म त्यो केबल कारको स्टेसनबाट नि मन्दिर छ, हिँड्नुपर्छ होइन, सिँढी नै
अनि
अनि त्यहाँबाट नि एक घन्टा हिँड्नुपर्छ।
सिँढी। ठाउँमा नि चुरोट खाने कुन चाहिँ होला केबल कारहरू सेट गर्दाखेरि माथि त्यो होइन यो बनाउँदाखेरि चाहियो नि त सामान, यसमा सामान हालेर पठाउँथे। यहाँ यति दुःख गरेर आउँछन् मान्छेलाई, यति माथि आएर हाम फालिदिन्छन्।
भन है,
वा
Words spill out of your mouth. You wish you were someone else. I miss you, but I know you miss your old self too. Silver once golden. There's only so much holding on you can take when your mind's at stake. But oh wait.
Cable कारको लाइन हेर, यस्तो लामो लाइन छ, हामी चाहिँ अब पैदल यात्रा हिँड्दै जाने, लाइनमा नबस्ने।
यतिखेर त भर्खर
लड्ला है लड्ला, अब हिँड्दै जाने। कहिले आउँछ यार यत्रो लाइनमा पालो? यहाँ बाहिर मात्र भित्र पनि लाइन छ।
ल हेर्नु, त्यो तल उहाँ लाइन हेर्नु, त्यहाँ हेर्नु,
बहिनी गाह्रो भयो भने यसले बोक्छ है,
कानमा हालिदिन्छु। त्यहाँ त मुखले धेरै सास फेर्नु बिस्तारै जानुपर्छ।
यसले फेरि मुखले फेर्दैन नि त, यसको सास अन्त्यबाट आउँछ। बसमा गनाइ थियो नि अघि बिहान, यसले सास फेरे, मुखले सास फेर्नुहुन्न भन्छ। गाह्रो भयो भने मुखबाटै त आउँछ नि, भर भर आउँछ। अनि आउँछ त के गर्नु अब?
ल अब यहाँ बसेर फोटो खिच्ने हो,
हो एकछिन विश्राम गर्ने कि लेखाएर चल,
फोटो अहिले आउँदा खिच्नु भनेको।
विश्राम गर्ने कि?
गर्ने गर्ने
ल बस, ल फोटो खिच्दे बहिनीको र मेरो। ल अनुहार देखाऊ।
ओ सुसन दाई, माथि बेकार अहिले ऊ यहाँ तल त्यो घुम्तीको त्यो बाटादेखि लाइन पऱ्यो भने त पऱ्यो, सर्दैन माथि केबुल कारको मात्र अगाडि पर्छ।
जाउँ।
तपाईँ जानु न, म तपाईँको उ गर्छु नि त, तपाईँको पछाडि बस्छु नि त।
त्यो चाहिँ यो लाइन त मिल्दै मिल्दैन, के गर्नु हो?
हाम्रो पुता खालि एउटैमा भनौँ न नि त।
कालिन्चोक केबल कार हो, यो त अर्कै रहेछ नि।
ए आन्टी,
पहिला हामी आउँदा पुरानो थियो नि केबल कार, भर्खर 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 हाले।
दुईवटा पुरानो दुईवटा नयाँ छ,
हालेको के
पहिला दुइटा मात्र थियो, अहिले दुइटा थपेर छ।
दुईवटा नयाँ छ त।
बिस्तारै हिँड्नुपर्छ।
यस्तो स्लो थियो कि
केबुल कार आउनु न,
अब कहाँ पाउँदैन नि,
आउने बेला त केही गाह्रै हुँदैन, जाने बेला त 2-10 मिनट आइपुगिन्छ।
अब त्यो कुहिरो आउने बेला भइगयो नि। ए अलि छिटो हिँड आउन।
त्यहाँ म त्यो केबल कारको स्टेसनबाट नि मन्दिर छ, हिँड्नुपर्छ होइन, सिँढी नै
अनि
अनि त्यहाँबाट नि एक घन्टा हिँड्नुपर्छ।
सिँढी, सिँढी नै सिँढी।
अलिक छिटो त अहिले फेरि हिजो सैलुङको जस्तो भ्यू नै पाइँदैन।
यहाँ किन पैसा तिर्नु यहाँ भर्खर?
यहाँ नि उही हो, भ्यू हेर्नु पऱ्यो नि त तामाकोसी।
घिउ भ्यू यिनीहरू बिहान 5 बजीदेखि लाइन बस्यो अरे यो केबल कारमा चढ्ने केटीले भने मलाई फोन गरेर।
अनि बरु बाहरू त हिँडेर आधी बाटो पुग्छ होला।
बा किन नहिँड्नु, त्यस्तो जङ्गलमा त उक्लिँदो रहेछन् बा, मान्छे मात्र बुढो।
लगभग 74 पुगिसक्यो त।
हजुर आइसक्यो, अब ठिक छ।
अब यहाँ केही खिच्ने देख्ने आइसक्यो।
हामी त हिँड्दैछौँ है, माथि पुग्नु छ टुप्पामा, ठ्याक्कै यहाँ पुग्नु छ।
होइन यस्तै झऱ्यो
कहाँ भन्ने
पानी झऱ्यो, पानी झऱ्यो। यो खम्बा हामीलाई हाल्नलाई कम गाह्रो भयो। त्यसो मिसकल मार
हिउँ पऱ्यो क्या हो यो?
हजुरले आएर हाल्यो र।
त्यतिखेर ढुङ्गा बोक्ने काम गर्थ्यो नि त यो।
किन मिसकल हाने क्या तपाईँले?
कहाँ हुनु मैले हानेको थिएँ।
काम नपाएर किन हाने?
अझै एक घन्टा लाग्छ जस्तो छ।
यताबाट।
या त हिउँमा पात दुख्या हुन्छ, हिउँमा
हेलो
यता हो बाटो, कहाँ जान्ला?
होइन, हिउँमा पात दुख्या हुन्छ।
हजुर, ए हिउँ टन्नै परेछ बुवा। ए हिउँ खेल्दै उक्लिरहेको छ बुवा। पैदल हो बुवा, पैदल।
पैदल यात्रु हामी केबल कारको लाइन बसेर कति बस्नु यार, हात त पुरै दुख्यो, फिलै छैन।
बेलुकातिर फर्किन्छौँ बुवा।
ओहो अब पो आयो त बाटो, यस्तो ठाडो उकालो यार।
असाध्यै टाइम लाग्छ यार,
ए छुरी खानमा
एकदम थाकियो। अझ कति बाँकी छ यार, आधी पनि आएको छैन होला। हिजोदेखि हिँडे हिँडै यो बहिनीहरू चाहिँ कसरी हिँडेछन्? सिकिस्ते हुने चाहिँ ढाल्नुहुन्न, नढाल, अरूको मेहनत हो त्यो। लास्ट थाक्यो। यो काम चाहिँ एकदम खत्तम के, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको छ तै पनि फ्यालिदिने खाएर। ल हेर त्यहाँ पनि चुरोटको खोल्छु त फ्याल, यस्तो ठाउँमा नि चुरोट खाने कुन चाहिँ चाहिँ होला त,
त्योभन्दा धेरै हाइटको हो नि।
जाडोमा त चुरोट खाने भने गर्मीमा खाने कुरो भयो नि।
अनि मुटु फुट्दैन?
ओर्लिन खाएको होला नि।
कसले भने?
गर्मीमा नि खान्छ नि।
जाडो गर्मी होइन नि त,
अझै यत्रो बाँकी छ, घुम्नु पर्छ यत्रो।
घुम्नुपर्छ, लास्टै घुम्नुपर्छ,
ऊ त्यो माथि त अनि ऊ त्यो खम्बा मुनि हो।
उकालो छ नि त।
अहिले हामी केबल कार चढाए भए पुग्थ्यौँ।
अनि केबल कारको लाइन
अझै 45 मिनट लाग्छ यार, 2 घन्टा हिँडिसक्यो।
त्यो चाहिँ खसी बोका पठाउने हो कि आयो?
यो चाहिँ पहिला त यो केबल कारहरू सेट गर्दाखेरि माथि त्यो होइन यो बनाउँदाखेरि चाहियो नि त सामान, यसमा सामान हालेर पठाउने, यो सानो एउटा बनाएर यसमा सामान हालेर पठाउने, अनि केबल कार बनको स्टेसन बनाएको। घाम लाग्दै आयो, हिउँ पग्लिँदै आयो,
अहिले चाहिँ केबल कार आउनु ल।
फर्किँदा त फटाफट भइहाल्छ नि है।
एकछिन हुन्छ।
हाँस थाक्यो यार, हिजोदेखि हिँडे हिँडे है एकदम विक भइसक्यो। फग जमेछ। ल हामीभन्दा कति एक्टिभ त बा, बा ए बा, हामीभन्दा एक्टिभ हुनुहुँदो रहेछ बाहरू त है, हामीभन्दा एक्टिभ के यति अगाडि।
तगडा। अनि
पहिला म आउने बेला, म आएको बेला
आइरहेको थियो अहिलेसम्म त आउनु।
हाम्रो घर त्यहीँनिर होला।
गर्मी भयो होला है बा।
म छ नि यो तल्लो थिएन होइन, त्यो केबुल कारकोबाट छैन यो अप्ठ्यारो अप्ठ्यारो मात्रै यो हालेको।
त्यतिखेर मम्मीले बोक्दै ल्याउनु भएको अरे।
म आजभन्दा 1400 वर्ष अगाडि आउँदा यो डाँडै थिएन
मम्मीले त्यतिखेर
थिएन?
1400 वर्ष अगाडि कहाँ थिएँ?
पूर्वजन्ममा।
15 वर्ष भइसक्यो, 15 वर्षमा आउँदा
यसको पुर्खौलीहरू यो डाँडाबाट उतापट्टि अब
15 वर्ष अगाडि आउँदा
कस्तो डाँडा यार रुख, यहाँ त एकजना मान्छे मारेर फ्याल्दा कसले निकाल्ने, कसले भेट्टाउने?
के छैन, जम्मा तिनवटा
के अरे
त्यहाँ तल मान्छे फ्यालिदियो भने
एक साइडमा हिउँै हिउँ, एक साइडमा हुँदैन क्या, एक साइड कस्तो भिड।
घाम लाग्ने नलाग्ने हुन्छ नि त।
पहिला हाम्रो हजुरबाहरू कसरी बसेका होला नि यतातिर यसरी
त्यो चोरेर डाँकाहरू आएर लुकेपछि त यस्तैमा लुक्नु
त्यहाँ खोल्दा यो
तिम्रो हाम्रो पुर्खा त राम्रोसँग बसेको छ बाबु,
पऱ्यो। अनि
त्यहाँ गएर झन्डा गाड्दैछन् है, झन्डा गाड्ने जाने त।
हरेकतिर घुमेर हेर्दाखेरि क्या हाम्रो पुर्खा त धेरै राम्रो ठाउँ सोच हो, त्यस्तै त होला नि।
धेरै राम्रो। अब यस्तो ठाउँ देखेरै उता गएर बस्या होला है।
ल ल ल ल
अब अहिले देखेन उहाँ।
यहाँ बस्ने मान्छेले छडेनन्, अब हाम्रो ठाउँ किन छड्ने भनेर।
अनि अब मेला चाहिँ भनौँ न, हामी यहाँ अहिले बसेको बसोबासमा चाहिँ नि हामी उद्यम गर्न हामी प्रोत्साहन गर्छौँ नि।
हो स्केटिङ खेल्ने जस्तो त अहिले भएछ त।
अब त्यो मेला त्यहाँ भन्नु हुँदैन, उनीहरूलाई पनि अब बिजनेस हुन्छ, राम्रै हुन्छ नि त। लोन सोन झिकेर खोला छेउमा घर बनाए होइन, त्यो खोलो आफ्नो घरमा जान्छ र एक दिन एक दिन त आउँछ नि त।
जाँदैन नि, आउँछ नि
त्यो सोच भएन कि हाम्रो, त्यो भएर चाहिँ मान्छेलाई
पल्टनमा ट्रेनिङ गर्दा त हामीलाई यो दौडाउन लाउँथ्यो अरे, अहिले पो बुढो भएर ट्रेनिङ
मान्छेहरू। अझ योभन्दा उता उता नि बसेका छन् भए, अहिले त्यहाँ
किन हुन्थ्यो, किन
गर्न
माथिबाट देखिन्छ होइन, योभन्दा उता उता नि बसेका छन्, आफ्नो ठाउँ नछोडेका।
हुँदैन थिए यता कता बाबु। तिम्रो आउँदा स्वर्ग बाबु स्वर्ग, हामी
केबल कार चढ्नुभन्दा हिँड्नु नै जाति छ।
अब यहाँ विकास हुने कहिले कहिले, त्यस्तो
मरेर स्वर्ग जाने भन्छ, हामी त पहिल्यै स्वर्ग गएको
ठाउँ त विकास भएको छैन काठमाडौँ जस्तो, यो विकास हुने कहिले कहिले होइन
त्यो 25 किलोको राखेर हो कि बा,
जिन्दगी यार।
हो।
त्यो 2-5 किलोको बुट बोकेर कति लुगा लाएर यस्तो डाँडा उकाल्न लाउँथ्यो हामीलाई।
पानीको भाँडो चाका फुटा भर्दै भर्दै गर्थ्यो त्यो बोका।
अनि
टोटल बोक्दाखेरि 45 किलो हुन्थ्यो होइन।
अनि बन्दुक चाहिँलाई
त्यो
अहिले त्यही भएर भने
हात दुख्थ्यो यसरी, त्यो
अँ
पछाडि अल्छी गरेर आयो अर्को बन्दुक
2 मिनट दुई किलोको हेलमेट लाएर के अरे
सुन्याभरमा कहानी भन्नलाई छ सबै, सुन्याभरमा।
घाउ पारेर कस्तो हुन्छ।
सुन्या भएर लगाइदियो। अब अब अहिले पो अब उसमा परियो र अहिले सहिलो हो।
छोरा भनेर हिर्काउँछ जुन
त्यो पनि अझ तेरो नै बन्दुक दुई तिनवटा भेटाइदिन्थ्यो।
बा गाह्रो भएको छ,
ठिकै छ।
बा बोक्नु पर्ने हो।
ठिकै छ है, सकिन्छ।
पहिला पहिला त बोक्या हो नि हामीले, यो पल्टन पहिला पहिला चढेको ठाउँमा त
पर्ने भन्नु न, अनि हेरौँ कस्तो बोक्दो रहेछ।
बोक्ला आएको छ, जो चाहिँ हावाले उडाउनु जस्तो छ उसैले बोक्छ।
दुब्लो भयो भने कसिया मासु छ नि त नि।
ओ
विदेश जाने पिरो हुन्छ कि बाबु।
अहिले त पिरोहरू छोडिसक्यो, पिरोहरू चाहिँ नि
ल केबल कार स्टेसन चाहिँ आयो, यहाँबाट नि अझ लाग्छ होला माथि त। अस्ति नै हामी लगभग आधी घन्टा हिँडे जस्तो लाग्थ्यो।
जहीँ पार्दै हिँडिहाल्छ।
अगाडि हिँडेर तपाईँ यहाँ सबैलाई दुःख दिने।
उ गर्ने
ल माथि गएर खिचौँला है त।
पुरा देखियो यार त्यो
अझ हिउँदै रहन्छ है।
है बादल ठ्याक्कै हो।
माउन्टेन देखियो, बादलले छेक्यो नि माउन्टेन रेन्ज। यो गणेश हिमाल होइन आमा? हो है गणेश हो।
गणेश कि लाङटाङ त
कुहिरोलाई अहिले म हटाइदिन्छु।
मसँग पुरानो भिडियो त छ है, खतरा भ्यू आएको। गौरी शङ्कर र गणेश है।
यो पनि विश्वमा उसमा आएको हिमाल हो नि गौरी शङ्कर अनि लाङटाङ धेरै हाइट भएकोमा के
कहाँ अब मन्दिर
अब माथि छ ऊ त्यहाँ, त्यही हो।
ऊ माथि
म जान्न अब त।
त्यो झर्ने चाहिँ त्यो हो, त्यो रिटर्न हुने हो कि यो त तेर्सै जानुपर्छ,
अरू पूजा
ऊ त्यही डाँडो
अब आधी घन्टा
पूजा सामान लिएर जानु सर।
ल गेटमा आइयो है, अझ 20 मिनट लाग्ला है। मोर ए कसको सल हो, किन फ्यालेको यसरी?
खसेको
चाहिँदैन भने भन, म बेर्छु।
त्यो बादलले ढाकेको के
अहिले एकछिन आउला फर्केर आएर लानलाई।
इन्डियन आइडल
सुर्ती
छुर्पी
त्रिशुल घन्टी लानुहोस्, बाहिर लाने होइन?
होइन त ल्याइसकेको तलैबाट थाहा थिएन, यहाँ बाइक भनेर।
आयो है आयो। यस्तो घुम्नुपर्छ हामी उताबाट। यो त ओर्लिने बाटो भयो, वान वे हो यो। ट्राफिकले समाउँछ फेरि यहाँबाट
भगवान्लाई दाहिने पारेर जाउँ न,
यताबाट। यो त ओर्लिने होइन,
यता
दाहिने भने राइट।
फोटो खिचौँ न चारजना।
धेरै फोटो खिच्नुहुन्न नि त, अनुहार बिग्रिन्छ।
ल त उठ,
नेपालीबाट भने इङ्ग्लिसबाट नबुझ्ने, इङ्ग्लिसबाट भने नेपालीबाट नबुझ्ने।
दाहिने हो नि त।
झन् टाउको दुख्यो मलाई।
टाउको दुख्यो। ल बस नि त, यहाँ बस आऊ एकछिन, टोपी लाउ, चिसोले दुख्छ नि, टोपी लाउ, तातिरहेछ टाउको त।
जय नेपाल हजुर, हामी आइरहेछौँ सर।
आइज है। ल हेर्नु जाने बाटो कस्तो डेन्जर छ, सिधै उक्लिनुपर्छ, आधी घन्टा त लागिहाल्छ नि। धन्न खुल्ला रहेछ क्या आज, अस्ति न त सब हुस्सुले ढाकेर यहाँ चिप्लिन्छ है। वाउ
धारो बगेको
घाम लाग्यो है। अहिले फर्किँदा खिच्ने, अहिले नखिचे कहिले खिच्ने?
माथिको
यताबाट आउनु नि के छ र?
जाकेट पनि हम फाल्ने हो।
के अरे भगवान्लाई
यो मान्छेको ज्याकेटले धान्छ त। के हो दिदी हिउँ के त?
हो त्यस्तो छेउछेउ हिँड्न पर्छ
माथि यस्तो छ एउटा ऊ होइन, के भन्छ त्यो पुल जस्तो छ फलामको, यस्तो होइन पाताको, दुईतिर पुरै खाई हुन्छ नि, घाइ हो कि खाई गहिरो।
कहाँ पुग्यो ल
सुसाइड गर्न यहाँ यति दुःख गरेर आउँछन् मान्छेलाई, हेर यति माथि आएर हाम फालिदिन्छन्।
भएन है।
वाउ
बेलुका भएर
टक्कै यहाँ गइरहने सर मौरी सर जाने। अहिले
दुईवटा मात्र सानोतिनो त कतिवटा होला
ए बल्ल खुसी भयो त्यो बिख खान पाएर यिनीहरू।
हो नि।
एनर्जी लो भयो के।
तपाईँलाई कुर्या त नि, त्यो कहाँ भागे?
राख्न दिने मलाई, सुर्ती खान राख्न दिने, खाने आफू राख्न दिने मलाई।
ए बुढो अर्को गेट आइएर। ओहो तपाईँ फटाफट आउनुभएछ त।
खोइ त घन्टी
छैन है।
धुप निकालेर धुप बाल्दैन त
मन्दिर त माथि त हो मेन।
मेन त
बाल्दै जाने।
धुप त त्यही भएर त
यो अब हातमा लिँदा नि हुन्छ।
दुई प्याकेट छ धुप।
अनि अलि माथि चाहिएन।
दुइटा यहाँ सबै, यहाँ दुइटा दुइटा बाल्यो भने अरू सबै माथि बाल्ने होइन।
अनि मान्छे कति योसम्म ल सलाई छ भने त धुप बालिदिनु पऱ्यो नि त यहाँबाट स्टार्टिङ मन्दिरको।
माथि गएर आएर पाल्नु।
होइन, यताबाट आउने होइन, उताबाट
होइन यताबाट आउने होइन, वान वे। यहाँ आयो भने त समाउँछ पुलिसले भन्ने। सलाई नि आउँदो रहेछ नि त धुपमा के हो। ए चुरोटको बट्टामा नि यस्तै भयो भने त तैँले कति किन्थिस् होला है एउटा सलाईको लागि?
हजुर
दुई दुईवटा निकाल्नु,
होइन सबै बालिदिउँ नि त, एउटा दुइटा कतिवटा हुन्छ?
माथि गएर हान्ने
4, 5, 6, 7 8वटा भनेपछि दुइटा दुइटा
धुप मात्र बालिदिएर जाने हो, माथि पूजा गर्ने हो क्या मेन भने।
माथि नै छ नि धुप बाल्ने ठाउँ त।
धुप बालौँ।
अनि यहाँ चाहिँ धुप बालिदिएर जाउँ न सरस्वती।
Oh wait,